मितिनी सँग मनका कुरा।
स्वागत छ यहाँलाई।
धन्यवाद तपाईलाई।
हजुर, हामीलाई हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ बिरेन्द्र चौधरी, मेरो घर प्रदेश नम्बर 7 कैलाली जिल्लाको धनगढीमा हो।
हजुर, कति वर्षको उमेरमा आफ्नो फरक यौनिकता भनौँ न होइन, कति वर्षको उमेरमा आफू चाहिँ अलिकति आफ्नो यौन झुकाव फरक छ भन्ने चाहिँ कति वर्षको उमेरमा थाहा भयो?
म चाहिँ अरूभन्दा फरक छु भन्ने कुरा चाहिँ म 10-15 वर्षतिर नै मलाई अरूभन्दा फरक छु भन्ने कुराको चाहिँ मलाई अनुभूति हुन्थ्यो र मैले आफ्नो बारेमा थाहा पाएको चाहिँ 18 वर्षको उमेरमा नै मैले आफ्नो बारेमा चाहिँ म चाहिँ समलिङ्गी पुरुष हो, म चाहिँ यस्तो खालको मान्छे हो भन्ने कुरा चाहिँ त्यति बेला थाहा पाएको। मैले सुरुमा हाम्रो धनगढीमा रहेको सुदूरपश्चिम समाज ब्लू डायमन्ड सोसाइटी धनगढीमा साथीहरू काम गर्नुहुन्छ, साथी शिक्षकहरू, उहाँहरूबाट नै मैले 18 वर्षको उमेरमा चाहिँ मैले आफ्नो बारेमा चाहिँ थाहा पाएको।
18 वर्षको उमेरमा थाहा पाउनुभयो। हजुर, हजुरले भन्नुभयो 10-15 वर्षको उमेरमा मेरो फरक यौन झुकाव छ भन्ने कुरा चाहिँ तपाईँलाई महसुस भयो भन्नुभयो होइन। त्यस्तो बेलामा चाहिँ कस्तो परिवर्तनहरू थियो, कस्तो खाले फरक पाउनुभएको थियो तपाईँले आफूले आफूलाई?
हाम्रो चाहिँ अब 15-16 वर्षको उमेरमा चाहिँ अब टिनेज अवस्था हुन्छ होइन। त्यति बेलामा चाहिँ अब कलेज हाम्रो स्कुलका साथीहरूले चाहिँ सबैले चाहिँ होइन मलाई यो केटी एकदम राम्रो लाग्छ, मेरो त मैले गर्लफ्रेन्ड बनाएको छु भन्दाखेरि चाहिँ मलाई त्यति बेला चाहिँ अलग्गै आफैलाई अर्कै फिल हुन्थ्यो, किनभने मलाई कुनै पनि केटीप्रति चाहिँ कुनै पनि झुकावै थिएन।
हजुर हजुर,
उहाँहरूले साथीहरूले चाहिँ कुरा गर्दाखेरि यो केटी क्या दामी छ अनि योसँग बस्न पाए हुन्थ्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यति बेलामा केटीप्रति कुनै पनि फिलिङ नै हुन्थेन र जहिले पनि म केटाहरूकै बारेमा सोच्थेँ, कुनै पनि केटासँग बस्न पाइदिएको भए हुन्थ्यो जस्तो चाहिँ त्यो बेलामा फिलिङ हुन्थ्यो। र त्यो बेलामा चाहिँ मैले खुलेर आफ्नो बारेमा कसैसँग पनि केही कुराहरू सेयर गर्न सकेको, हजुर मनमै दबाएर त्यति बेलामा बसेँ र आफ्नो बारेमा त्यति कुराहरू थाहा पनि भएन, LGBTI cube committee पनि हुने रहेछ भनेर मैले 18 वर्षको उमेरमा चाहिँ म ब्लू डायमन्ड सोसाइटीमा आउन जान थालेँ।
आफ्नो इच्छाहरू मनमै दबाउनु भयो। हजुर
त्यसपछि चाहिँ आफ्नो बारेमा थाहा भयो मलाई।
हजुर, 18 वर्षको उमेरमा थाहा पाउनुभयो। त्यतिखेर पहिलोचोटि तपाईँले थाहा पाउनुभयो, परिवारलाई चाहिँ व्यक्त गर्नु भएन होला। के कस्तो थियो परिवारको चाहिँ तपाईँप्रति हेर्ने दृष्टिकोणहरू कस्तो थियो त त्यतिखेर?
परिवारको दृष्टिकोण त पहिले थाहा नपाउँदाखेरि चाहिँ एकदमै राम्रै थियो मलाई। अब घरको कान्छो छोरा, मभन्दा अगाडिको दुईवटा दिदीहरू हो, अनि म चाहिँ मेरो घरमा चाहिँ छोरा मान्छे एक्लै हो।
हजुर हजुर
अनि सानैदेखि नै चौधरी समुदायमा चाहिँ विवाहको प्रेसरहरू, सानैमा बिहे गरिदिने त्यस्तो खालको हाम्रो परम्परा हुन्छ, अनि बिहे गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो।
हजुर हजुर
तर म चाहिँ आफ्नो दिदीहरूसँग मम्मीहरूलाई चाहिँ मलाई त केटी नै मन पर्दैन भन्ने कुराहरू चाहिँ गर्थेँ।
हजुर
खुलेर आइसकेको चाहिँ म त्यही गे ह्याण्सम नेपाल 2017 को उपाधि जित्दाखेरि नै खुलेर आएँ र त्यसपछि मलाई एकदमै गाह्रो पनि भयो। मेरो फ्यामिलीबाट चाहिँ मलाई बहिष्कार पनि गर्नुभयो। म कति दिनसम्म अफिसमा पनि बसेँ, मलाई घर नआइज भन्ने पनि कुरा गर्नुभएको थियो र मलाई एकदमै त्यो बेलामा चाहिँ म एकदमै तनावमा थिएँ।
हजुर।
अनि घरमा नआइज भनिदिइसकेपछि चाहिँ म कहाँ जाम, अब के गर्ने भन्ने कुराहरू पनि हुन्थ्यो र बिस्तारै मैले आफ्नो फ्यामिलीलाई पनि भन्न सकेँ र मेरो परिवारले चाहिँ मेरो बारेमा थाहा पाएको चाहिँ 2017मा नै हो। मैले
17मा थाहा पाउनुभयो भनेपछि त्यतिखेर घरबाट पनि यहाँलाई चाहिँ आफ्नो फरक यौनिकताको कारणले गर्दाखेरि चाहिँ बहिष्कार हुनु पर्यो। त्यतिखेर आफ्नो परिवारमा जन्मेदेखि आफ्नो परिवारमा बसिरहँदा र अकस्मात आफ्नो फरक यौनिकताको कारणले गर्दाखेरि बहिष्कार हुनु पर्दाखेरि चाहिँ तपाईँले आफ्नो मनमा लागेका कुराहरू सुनाउने कोही साथी अथवा आफ्नो एउटा त्यो दुःख त्यो समयमा चाहिँ आफूलाई साथ दिने कोही नहुँदाखेरि चाहिँ तपाईँलाई परिवारमा चाहिँ परिवारप्रति हेर्ने दृष्टिकोण चाहिँ सकारात्मकै थियो कि के थियो त?
त्यति बेला त एकदमै गाह्रो थियो, किनभने अब सबैको इच्छा चाहना हुन्छ अनि आमा बुवाको, अनि मेरो छोराले चाहिँ बुहारी ल्याउँछ भन्ने कुराहरू चाहिँ सोच्नु भएको थियो होला मेरो घरबाट, मेरो मम्मी बुवाले।
हजुर
अनि घरको एउटै छोरा भइसकेपछि त्यो सबैले सोध्छ। अनि म चाहिँ उहाँहरूलाई सम्झाउन एकदमै समय लाग्यो। त्यति बेलामा चाहिँ म घरबाट परिवारबाट बहिष्कृत भइसकेपछि चाहिँ म सुदूरपश्चिम समाज हाम्रो रेजिनल अफिसमा नै बसेँ एक हप्तासम्म।
हजुर।
अनि अफिसमा हाम्रो कुराहरू सेयर गर्दाखेरि चाहिँ हाम्रो अफिसको टिमले, हाम्रो कार्यक्रम संयोजक सरले चाहिँ एकदमै सहयोग गर्नुभएको थियो। त्यति बेलामा मेरो मम्मी बुवाहरूलाई, मेरो दिदीहरूलाई चाहिँ यस्तो हो भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझाएर अहिले चाहिँ मलाई सबै मेरो परिवारले, मेरो घरले, मेरो समाजले चाहिँ मलाई स्वीकार गरेको छ।
हजुर।
र मलाई सपोर्ट मेरो फ्यामिलीलाई चाहिँ, मेरो समाजलाई चाहिँ हाम्रो अफिसको हाम्रो कार्यक्रम संयोजक, हाम्रो डिआइसी म्यानेजर, एमआइएस अफिसर ज्यूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ।
हजुर, अब तपाईँ त्यतिखेर मिस्टर गे ह्याण्सम बन्नलाई जुन तयारी गर्नुभयो, त्यतिखेरको अवस्था तपाईँको चाहिँ कस्तो थियो, कसरी पार्टिसिपेट हुनुभयो, तपाईँलाई त्यतिखेर पार्टिसिपेट हुनलाई कतिजनाले चाहिँ हुँदैन भन्ने कुराहरू गरेका थिए कि थिएन, कस्तो थियो त्यतिखेर, अलिकति हामीलाई सेयर गरिदिनुहोस् त्यसको बारेमा।
मिस्टर गे ह्याण्सम नेपाल 2017 को फर्महरू खुल्दाखेरि चाहिँ मैले फेसबुकबाट नै थाहा पाएको हो।
हजुर।
अनि मैले चाहिँ त्यति बेलामा अनलाइन फर्म नै भरेको थिएँ र हाम्रो त्यति बेलामा चाहिँ हाम्रो 75 जिल्लाकै साथीहरू चाहिँ पार्टिसिपेट हुनुभएको थियो।
हजुर।
विभिन्न जिल्लाहरूबाट चाहिँ फर्महरू भर्नुभएको थियो र मैले पनि भरेँ।
हजुर। हजुर।
मलाई त्यो फर्महरू भर्दाखेरि त्यसमा जाँदाखेरि चाहिँ अब घरबाट चाहिँ मैले ढाँटेर नै आफ्नो आमा बुवालाई ढाँटेर नै गएको थिएँ। म चाहिँ ह्युमन राइटको ट्रेनिङहरूमा गइरहेको छु, म चाहिँ यति यति दिन बस्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले गरेर गएको थिएँ।
हजुर।
किनभने म सत्य कुरा चाहिँ म गे ह्याण्सम नेपालमा चाहिँ प्रतिस्पर्धा गर्न गइराखेको छु भन्दाखेरि चाहिँ उहाँहरूले मलाई पक्कै पनि जान दिनुहुन्थेन र मैले त्यति बेलामा चाहिँ त्यसरी झुट बोलेर नै गएको थिएँ त्यो बेलामा।
हजुर। झुट बोलेर जानुभयो र सफल पनि हुनुभयो।
हजुर, सफल पनि भएँ। पछि अब सफलता पाइसकेपछि अब सुरुमा चाहिँ गाह्रो थियो परिवारबाट स्वीकार गर्नको लागि, तर अहिले चाहिँ एकदमै राम्रो अवस्थाहरू, सहज अवस्था छ।
सहज भयो। हजुर, अब हजुरको तपाईँ चाहिँ अब मिस्टर गे ह्याण्सम हुनुभयो र तपाईँ जस्तै अरू हाम्रो यसै समुदायका अरू व्यक्तिहरूलाई पनि यस ठाउँमा आउनलाई इच्छा होला, चाह होला, तर उहाँहरूले चाहिँ केही थाहा नपाउनु भएको, कसरी जाने भन्ने कुराहरू उहाँलाई थाहा नहुने व्यक्तिहरूलाई चाहिँ के मेसेज दिनुहुन्छ उहाँहरूलाई चाहिँ?
हाम्रो यो चाहिँ ब्लू डायमन्ड सोसाइटी नेपालले चाहिँ यो मिस्टर गे ह्याण्सम नेपाल आयोजना गरेको थियो र हाम्रो फर्स्टमा चाहिँ 2013मा चाहिँ यो प्रतियोगिताको आयोजना पहिलोचोटि भएको थियो नेपालमा र 2017मा चाहिँ दोस्रो पटक चाहिँ यो आयोजना भयो।
आयोजना गर्नु। हजुर। हजुर।
हाम्रो जति पनि हाम्रो गे साथीहरू हुनुहुन्छ, समलिङ्गी पुरुष हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यसमा हाम्रो मिस्टर गे ह्याण्सम नेपालमा चाहिँ प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने यो हुनुभन्दा 2 महिना अगाडि नै हाम्रो यो सूचना प्रकाशित हुन्छ।
हजुर।
उसमा चाहिँ तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुन्छ टाढाको हुनुहुन्छ भने। र तपाईँको हाम्रो चाहिँ अहिले 42वटा जिल्लामा चाहिँ हाम्रो ब्लू डायमन्ड सोसाइटी चाहिँ अहिले काम गरिराखेको छ र त्यो अफिसबाट चाहिँ पनि तपाईँहरूले विभिन्न कुराहरूको जानकारी चाहिँ लिन सक्नुहुन्छ र त्यो माध्यमबाट पनि त्यसमा चाहिँ तपाईँहरू सहभागी हुन सक्नुहुन्छ।
हजुर, भनेपछि यो चाहिँ यही समुदायको व्यक्तिहरूलाई नै केन्द्रित गरेर खोलियो गरिएको हो यो?
हजुर, हाम्रो चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूलाई नै केन्द्रित गरेर चाहिँ यस्तो प्रतियोगिताहरूको आयोजना भइरहेको हुन्छ। हाम्रो समय समयमा चाहिँ हाम्रो Miss Pink Nepal, Miss Pink Far West जस्ता कार्यक्रमहरू हाम्रो थर्ड जेन्डर साथीहरूको लागि हुने गर्छ भने हाम्रो समलिङ्गी पुरुष गे साथीहरूको लागि चाहिँ हाम्रो मिस्टर गे ह्याण्सम नेपालको आयोजना चाहिँ भइरहेको हुन्छ समय समयमा।
हजुर, भनेपछि यही समुदायको लागि प्रतिनिधित्व गर्ने सङ्घ संस्थाले चाहिँ आयोजना गरेको रहेछ। सरकारको तर्फबाट यस्ता कार्यक्रमहरू भएको छैन। यदि भयो भने तपाईँ सहभागी हुनुहुन्छ के कसरी गर्नुहुन्छ त, के भन्नुहुन्छ सरकारलाई?
हाम्रो अहिले चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र हाम्रो केन्द्रीय सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हाम्रो समुदायको लागि चाहिँ हाम्रो यस्तै हाम्रो कार्यक्रमहरू गरेर मिस पिङ्क फार वेस्ट अनि मिस्टर गे ह्याण्सम नेपाल जस्ता हाम्रो र विभिन्न प्रकारका सांस्कृतिक कार्यक्रमहरू गरेर पनि हाम्रो समुदायका मान्छेहरू चाहिँ धेरै खुल्नुहुन्छ। त्यो कार्यक्रमहरू चाहिँ उहाँहरूले हेरेर अनि त्यसमा सहभागी भएर म एक्लै रहेनछु, म जस्तो थुप्रै साथीहरू हुनुहुने रहेछ भन्ने कुराहरू थाहा पाउनुहुन्छ।
हजुर।
र हाम्रो प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीय सरकारसँग म के के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आफ्नो क्षेत्रमा चाहिँ हाम्रो समुदायका मानिसहरूको लागि, हाम्रो व्यक्तिहरूको लागि चाहिँ यस्तै कार्यक्रमहरूको लागि बजेटहरू छुट्याइदिनुहोस् र तपाईँहरूले उहाँहरूलाई आफ्नो तहबाट सक्दो सहयोग गर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु।
केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले पार्लरमा काम गरिरहेको छु र ब्लू डायमन्ड सोसाइटी धनगढीमा चाहिँ विगत 7 वर्षदेखि काम गरिरहेको छु अहिले।
हजुर हजुर हजुर। अनि हजुर मिस्टर गे ह्याण्सम भन्नुभयो होइन, हजुर त्यो हुनुभन्दा अगाडि र पछाडिको अवस्थाहरू के छ त अहिलेको?
मिस्टर गे ह्याण्सम नेपाल 2017 को उपाधि जित्दाखेरि चाहिँ पहिलाको अवस्था त एकदमै गाह्रो नै थियो। अहिले चाहिँ पहिला चाहिँ हाम्रो काम गर्ने अवस्थाहरूदेखि लिएर हरेक कामहरूमा चाहिँ हामीले विभिन्न प्रकारका चुनौतीहरू पनि थियो र ती चुनौतीहरूलाई चाहिँ अहिले पार गर्दै जाँदाखेरि धेरै कुराहरूमा सहयोग पुगेको छ।
हजुर हजुर
अहिले चाहिँ हाम्रो प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारसम्ममा चाहिँ हामी हाम्रो कुराहरू चाहिँ पुगाउन सफल भइरहेको छौँ, सक्षम छौँ अहिले।
हजुर। त्यतिखेरको अवस्थामा धेरै चुनौतीहरू थियो भन्नुभयो र अहिले चाहिँ तपाईँलाई त्यतिखेर अब प्रतिनिधित्व गरेर अगाडि बढ्दा पनि समस्या नै थियो, अनि अहिले चाहिँ त्यो समस्याहरूलाई केलाएर हेर्दाखेरि चाहिँ अहिले धेरै नै सहज छ कि त्यस्तै छ समस्या चाहिँ?
अहिले त्यो समस्या चाहिँ पहिलाभन्दा कम नै भएको छ, किनभने पहिला काम गर्दाखेरि चाहिँ अब म आफै पनि खुलेको थिएन। जब मिस्टर गे ह्याण्सम नेपाल 2017 को आयोजना भयो त्यति बेलामा म चाहिँ जितेर आउँदाखेरि त्यति बेला नै मैले आफ्नो फ्यामिली, आफ्नो फ्रेन्डहरूसँग चाहिँ खुलेको हो, म चाहिँ समलिङ्गी पुरुष हो भनेर।
हजुर।
र त्यो नखुलेको अवस्थामा र खुलेको अवस्थामा काम गर्दाखेरि चाहिँ मलाई अहिले चाहिँ निकै सहज छ र कुनै पनि निकायमा कामहरू गर्दा कुनै पनि सवालहरू उठाउँदा चाहिँ मैले आफ्नो परिचय चाहिँ म यो हुँ है, म यस्तो समुदायको लागि काम गरेको, यो आवाजहरू उठाउन आएको भन्ने कुराहरू भन्दाखेरि त्यो एकदमै अहिले चाहिँ सजिलो भएको छ।
सबैजनाले सहज रूपमा हेर्नुहुन्छ।
हजुर, अहिले सबैजनाले सहज रूपमा, सकारात्मक रूपमा नै लिइराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हजुर, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट प्रतिनिधित्व गरेर तपाईँ यो ठाउँमा पुग्नुभयो, किन आवश्यक थियो? तपाईँ किन चाहिँ प्रतिनिधित्व गर्नुभयो त?
मलाई चाहिँ यो किन आवश्यकता महसुस भयो भन्दाखेरि चाहिँ हाम्रो समलिङ्गी समुदाय चाहिँ युगौँदेखि चाहिँ हाम्रो विभिन्न हाम्रो धर्मग्रन्थहरूदेखि लिएर पहिलेदेखि नै हाम्रो चलिआएको समुदाय हो, आइरहेको। अनि उहाँहरू चाहिँ हाम्रो समुदाय चाहिँ एकदमै अहिले जुन पीडामा हुनुहुन्छ, जुन प्रकारको अहिले उहाँहरूले जुन प्रकारको भोगाइहरू भोगिराख्नु भएको छ, त्यसबाट चाहिँ उहाँहरूले छुटकारा पाउनुपर्छ र समुदायको लागि चाहिँ हामीले पनि केही गर्नुपर्छ भन्ने कुराको फिलिङ भएर चाहिँ म यो क्षेत्रमा लागेको।
हजुर
र हाम्रो 95% भन्दा बढी हाम्रो समुदायका मान्छेहरू चाहिँ समलिङ्गी समुदायहरू चाहिँ विपरीत लिङ्गीसँगको जबरजस्ती वैवाहिक बन्धनमा बाँधेर एकदमै कष्टकरपूर्ण जीवन जिराख्नु भएको कुराहरू देख्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्थ्यो। र विवाह भएकै कारणले गर्दा चाहिँ विपरीत लिङ्गीसँगको विवाहको कारणले गर्दा चाहिँ उहाँहरू बिस्तारै होइन अहिलेको हाम्रो यो जमानामा चाहिँ हामी वैवाहिक बलात्कारको कुराहरू पनि गरिरहेको हुन्छौँ।
हजुर हजुर
तर हाम्रो समुदायको मान्छेहरू चाहिँ दिनदिनै एकदमै मरेर पनि बाँचेको त्यस्तो अवस्थाहरू देख्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्थ्यो।
हजुर
र म जहिले पनि हाम्रो समुदायको लागि चाहिँ विभिन्न खालको कुराहरू, कल्पनाहरू, सपनाहरू देख्ने गर्छु, बोक्ने गर्छु र त्यही समाधान होस् भनेर चाहिँ म यो क्षेत्रमा लागेको हो।
हजुर हजुर। अनि प्रदेशमा चाहिँ हजुरले काम गर्दै हुनुहुन्छ भने कति वर्ष कस्ता खाले कामहरू गर्दै हुनुहुन्छ प्रदेश स्तरमा चाहिँ?
अहिले हाम्रो प्रदेश स्तरमा चाहिँ हामीले चाहिँ अहिले म चाहिँ एफएचआई नेपाल 360मा चाहिँ अहिले हाम्रो प्रोजेक्टमा चाहिँ काम गरिरहेको छौँ र त्यसमा चाहिँ हाम्रो विशेष गरिकन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू जो चाहिँ HIV ग्रसित हुनुहुन्छ, HIV positive हुनुहुन्छ, उहाँहरूको हकहितको बारेमा काम गरिराखेका छौँ। र हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ हाम्रो वडा अध्यक्ष अनि नगरपालिका अनि गाउँपालिकाहरूमा गएर चाहिँ हाम्रो समुदायको लागि चाहिँ बजेटहरू छुट्याउनुपर्छ अनि हामीलाई पनि प्रोग्रामहरूको लागि बजेटहरू चाहिँ चाहिन्छ भनेर चाहिँ हामी आवाजहरू उठाइरहेको छौँ।
तीन तहको सरकार बनिरहेको छ होइन, अनि यसमा चाहिँ के कस्तो सपोर्ट पाइराख्नु भएको छ त?
हाम्रो स्थानीय सरकारले चाहिँ हामीलाई हाम्रो प्रदेश नम्बर 7 यो धनगढी उपमहानगरपालिकामा चाहिँ एकदमै सहयोग गरिराख्नु भएको छ। हाम्रो चाहिँ ओडा भेलामा अनि विभिन्न प्रकारको छलफलहरूमा, नगरपालिकाका छलफलहरूमा चाहिँ हामीलाई बोलाउँदै हुनुहुन्छ र हाम्रो लागि चाहिँ विभिन्न उहाँहरूले जुन प्रकारको मिटिङहरू राख्नुहुन्छ, हरेक प्रकारको मिटिङहरूमा चाहिँ हाम्रो समुदायका मान्छेहरूलाई चाहिँ उपस्थित गराइराख्नु भएको छ, बोलाउनुहुन्छ। हाम्रो गुनासोहरू, हाम्रो समस्याहरू चाहिँ उहाँहरूले अहिले सुन्नुभएको छ।
हजुर, भनेपछि उहाँहरूले तपाईँहरूलाई सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरू पनि अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, बोलाउनुहुन्छ टाइम टाइममा। हामीसँग पत्रकार साथीहरू अनि हाम्रो सरोकारवाला निकायहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ आफ्नो आफ्नो तहबाट।
हजुर, अब हिजोको दिनबाट आजको दिनसम्म सङ्घर्ष गर्दै यहाँ आउनुभएको छ, भोलिको दिनमा चाहिँ कस्तो योजनाहरू छ, कसरी अगाडि बढ्ने, के गर्ने सोचाइ छ त यहाँको?
भोलिको दिनमा चाहिँ म चाहिँ अहिले हाम्रो जुन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथीहरू जुन हाम्रो घर परिवारबाट बहिष्कृत हुनुभएको छ, जुन साथीहरू चाहिँ अहिले घरबारविहीन भएर चाहिँ बस्नुभएको छ, उहाँ साथीहरूको लागि चाहिँ विभिन्न प्रकारका हाम्रो कार्यक्रमहरू जस्तै सिपमूलक तालिमहरू अनि उहाँहरूलाई चाहिँ कतिपय हाम्रो साथीहरू चाहिँ हाम्रो यौन दुर्व्यवहारबाट पीडित हुनुहुन्छ अनि लुटिने पिटिने घरबाट बहिष्कृत हुनुभएको छ, उहाँहरूको लागि चाहिँ उहाँहरूको समग्र हकहितको लागि चाहिँ अधिकारहरूको सवालहरू चाहिँ उठाउने र सानो पार्लर खोलेर चाहिँ आफ्नो जीविका चलाउने चाहिँ योजना छ मेरो चाहिँ।
हजुर, तपाईँलाई ढिलै भए पनि स्वीकार गर्नुभयो, तपाईँ खुसी हुनुहुन्छ। यसै गरी यही समुदायको धेरै व्यक्तिहरू, यस्ता व्यक्तिहरू हुनुहुन्छ जसलाई आजको दिनसम्म पनि परिवारले स्वीकार गर्नुभएको छैन र विभिन्न पेसाहरू अपनाएर हिँड्न बाध्य हुनुहुन्छ, उहाँहरूको इच्छा नहुँदा हुँदै पनि उहाँहरूलाई चाहिँ उहाँहरूको परिवार एकदम, अनि उहाँहरूलाई चाहिँ के म्यासेज दिनुहुन्छ तपाईँ?
हाम्रो जुन लुकेर बस्नुभएको हाम्रो समुदायका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरू खुलेर आउनुहोस्। जबसम्म तपाईँहरू खुलेर आउनुहुन्न हाम्रो हक अधिकारहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। हामी चाहिँ स्वयं खुलेर आउँदाखेरि मात्र हाम्रो परिवारले, समाजले, हाम्रो सुरुमा परिवारले थाहा पाइसकेपछि परिवारका व्यक्तिहरूले चाहिँ हाम्रो बाहिर समाजमा भएका व्यक्तिहरूसँग हाम्रो बारेमा भन्दाखेरि एक जना दुईजना गर्दा गर्दै हाम्रो परिवारले नै हाम्रो बारेमा चाहिँ जान्ने मौका पाउँछ। तपाईँहरू चाहिँ जो हाम्रो समाजका लुकेर बस्नुभएको हाम्रो कमिटीका साथीहरू हुनुहुन्छ, तपाईँ खुलेर आउनुहोस्, लुकेर नबस्नुहोस् भन्ने कुरा चाहिँ।
हजुर, अनि परिवारलाई चाहिँ के म्यासेज दिनुहुन्छ त? उहाँहरूले आजको दिनसम्म पनि स्वीकार्नु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? आफ्नो छोराछोरीहरूलाई कसरी स्वीकार्ने, के म्यासेज दिनुहुन्छ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ?
हाम्रो समलिङ्गी र तेस्रो लिङ्गी साथीहरू पनि हाम्रो समाजका अभिन्न अङ्ग हुन्, सृष्टिका।
हजुर, मैले भन्न खोजेको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका जो व्यक्तिहरू हुनुहुन्छ, जन्मिँदाखेरि उहाँहरू महिला पुरुष अथवा जे भएर जन्मिनु भयो, समग्रलाई नै स्वीकार्नु भएको छैन, LGBTI समग्र व्यक्तिहरूलाई चाहिँ म्यासेज दिँदाखेरि कसरी दिनुहुन्छ त?
हाम्रो चाहिँ जति पनि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले स्वीकार्नुहोस्। उहाँहरू पनि प्राकृतिक नै हुन्, उहाँहरू कुनै पनि नौलो अनौठो व्यक्तिहरू होइन। यो चाहिँ हाम्रो विश्व स्वास्थ्य सङ्गठन WHOले पनि हाम्रो प्रमाणित गरिसकेको अवस्था छ। र तपाईँहरूले चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथीहरूलाई चाहिँ सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। उहाँहरूलाई चाहिँ तपाईँहरूको माया र सपोर्टको खाँचो छ र स्वीकार गर् हजुर, परिवारले चाहिँ स्वीकार्नुपर्छ भन्ने कुरा।
र परिवारले स्वीकार्नुपर्छ भन्नुहुन्छ।
हजुर, भोलिको दिनमा चाहिँ आउने पिँढीहरूलाई चाहिँ जुन यो कार्यक्रम मितिनी सँग मनका कुरा सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई, दर्शकहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यो कार्यक्रम सुनेर बस्नुहुने हाम्रो तमाम दर्शक, हाम्रो श्रोता साथीहरूलाई, आमा बुवा दिदीबहिनीहरूलाई चाहिँ म यही भन्न चाहन्छु, आउने पिँढीहरू हामी पनि समाजका अभिन्न अङ्ग हौँ। जस्तै तपाईँले हाम्रो महिला र पुरुषहरूलाई माया गर्नुहुन्छ, त्यसै गरिकन हाम्रो समलिङ्गी, तेस्रो लिङ्गी, समग्र एलजिबिटिआइक्यूका हाम्रा सम्पूर्ण सदस्यहरूलाई चाहिँ माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। उहाँहरूलाई चाहिँ अवसरको खाँचो छ। तपाईँहरूको समुदायमा पनि हामी जस्तै थुप्रै हाम्रो समुदायका मान्छेहरू होलान्, छन्। उहाँहरूलाई चाहिँ अगाडि बढ्नलाई उत्प्रेरणा गर्नुहोस्। उहाँहरूले पनि हाम्रो समाजको लागि केही कुराहरू गर्न सक्नुहुन्छ। र जाँदा जाँदै म के भन्न चाहन्छु भने हाम्रो जति पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूको आवश्यकता छ, तपाईँहरूको खाँचो छ। उहाँहरूलाई चाहिँ तपाईँहरूले माया गरेर अगाडि बढाउनुपर्छ।
कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा एवं आफ्नो समुदायका व्यक्तिहरूलाई मेसेज पनि दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। तपाईँले मलाई आफ्नो कार्यक्रममा बोलाएर हाम्रो समुदायको लागि दुई चार शब्द राख्ने, कुराहरू राख्ने मौका दिनुभएको लागि एकदम धेरै आभार प्रकट गर्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
मितिनी सँग मनका कुरा।